सम्पूर्ण साथीहरूलाई मेरो है दर्शक नमस्ते। र आज चाहिँ म टक्कै होइन यो है हाम्रो धनकुटा जिल्लाको यो चिल्ड्रेन पार्कमा चाहिँ म आइसकेको छु। अनि म चाहिँ आज चाहिँ होइन यो जुनमा बसेर चाहिँ टक्कै है भ्लग गर्दैछु नि त है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई पनि यसो सब्सक्राइब गरिदिनु होला है। अब यहाँबाट चाहिँ म झर्नुपर्ने हुन्छ है। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ ताल है, रानी ताल। अनि यहाँ यही देख्न सक्नुहुन्छ RANI रानी TAAL ताल, सो रानी ताल। अब चाहिँ है यहाँ चाहिँ है यो ठाउँमा म पहिला पनि आएको थिएँ है। अनि फेरि यहाँ थोरै है, थोरै भन्दा पनि खासमा चाहिँ म कपाल काट्नु भनेर चाहिँ आएको है। तर थोरै भए पनि मलाई यहाँ भ्लग बनाउनु मन परिहाल्यो यो ठाउँ देखेर है, निकै राम्रो छ नि त। अनि यहाँ छ है हात्ती, यत्रो ठुलो हात्ती है। अनि यहाँ चाहिँ धेरै है पहिलाभन्दा चाहिँ अलिकति डिफ्रेन्टै भएको रहेछ है। अनि यो त देखिहाल्नुभयो होला है, यो चाहिँ पिङ खेल्ने ठाउँ। अनि यहाँ चाहिँ टक्क है मान्छे बसेर है उता ताल हेर्ने है, यस्तो रमाइलो ठाउँ छ नि त। र यो ठाउँलाई चाहिँ होइन किन चिल्ड्रेन पार्क भनियो भने नि यहाँ चाहिँ विशेष है बच्चा बच्चीको खेल्ने ठाउँ है। अनि यो हात्ती देखिहाल्नुभयो है। अनि हो पर जुनहरू भयो। अनि यहाँ चाहिँ र यो जुन यो चाहिँ मान्छे हिँड्ने ठाउँ है, यता पनि भइगयो। अनि अर्को कुरा यहाँ चाहिँ बच्चाको लागि चाहिँ खेल्ने ठाउँ है यो है। यहाँ देख्न सक्नुहुन्छ है, यहाँ है बच्चाहरू राखेर टक्क खेल्ने। अनि टक्क यो यसरी घुमाएपछि चाहिँ यहाँ देखिहाल्नुभयो है, यस्तो बबाल तरिका चल्छ है। अनि नेक्स्ट यहाँ छ मान्छे बच्चा बच्ची चढ्ने, अनि यहाँ चाहिँ खेल्ने है। अनि यहाँ छ है विभिन्न यस्तो छ नि त। यो चाहिँ के प्वाल हो, प्वाल रहेछ नि त। अनि माथिदेखि सुल्की झर्ने। अनि उता पनि देखिहाल्नुभयो है, पर त त्यत्तिकै पो घुम्ने रहेछ। यो ठाउँमा चाहिँ मान्छेहरू निकै टाढा टाढाको आउँछन् क्या। अहिले भर्खरै मात्रै म ठ्याक्कै यहाँ परतिर म प्रवेश हुनु आँटेको बेला चाहिँ एउटा ठ्याक्कै त्यहाँनिर म्युजिक भिडियोको चाहिँ सुट हुँदै थियो। ठ्याक्कै म त्यहाँभित्र आइपुग्नु बित्तिकै उनीहरूको चाहिँ टाइम भएर चाहिँ निस्किहाल्नुभयो है। अनि यहाँ छ एउटा यो पनि बोटिङ हो कि क्या हो, पुरा हाँसको टाउको छ त रहेछ नि यो पाइडलवाला है। र अब हामी फेरि यतातिर जाउँ है। आमामा, दामी दामी बबाल बबाल ठाउँ छ है। र अर्को कुरो हो यहाँ छ है यो साइकल जस्तो, यो पनि पाइडलवाला है, यो पनि बोटिङ गर्ने नै हो है। अनि अर्को कुरा र यो यहाँनिर है यति ठुलो आकारमा चाहिँ पाना। अनि यहाँबाट यस्तो दामी दामी फुलहरू है। सो यो चाहिँ देख्न सक्नुहुन्छ बोट। र अब भने हामी यतातिर पनि लाग्दियौँ है। यहाँ चाहिँ दामी है घरले चाहिँ बब्बाल तरिका बनाएर है, यो हो नि त तरिका। र अब भने म यहाँ परतिर लाग्छु होला है। बोटिङ गर्नु पर्थ्यो किन साथीहरू छैन नि त, त्यही भएर बोटिङ गर्नु चाहिँ अलिक एक्लै त के गर्ने। यहाँनिर यहाँ चाहिँ हाम्रो एकदम ब्युटिफुल म्याडम के हुँदैछ? हो यहाँ चाहिँ पिङ ए।
ल म्याडम
15 मिनटमा आइपुगेको छु नि।
हल्लाइदेऊ न हौ मलाई।
यत्रो सानो आफै हल्लिनु नि, खुट्टाले त।
आनन्द। यतिखेर चाहिँ लास्टै घाम लागिरहेछ नि त, अनि त्यही हो कि अलिकति गर्मी गर्मी टाइपको भएको छ है। यहाँ देख्न सक्नुहुन्छ घामले यस्तो टल्किरहेछ है। म चाहिँ अब टक्कै यो बाटो भएर चाहिँ निस्किनु पर्ने हुन्छ है। लास्टै यहाँ अहिले चाहिँ यस्तो ठाउँमा बसिरहेको छु भने नि यो घामले गर्दाखेरि क्या अलिकति यस्तो अल्छी लाग्दो दिन हो क्या। अब चाहिँ हामी यहाँबाट पनि है निस्केको है। अब यहाँबाट चाहिँ हामी मासतिर जानुपर्ने छ नि त, फुपूकोतिर है। यहाँ चाहिँ यस्तो दामी दामी यो ठाउँलाई चाहिँ टाटा बाई बाई गर्दै है हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ यता है। सो यहाँ देख्न सक्नुहुन्छ मावा रानीताल। र हामी चाहिँ यहाँबाट चाहिँ निस्किसक्यौँ अनि हाम्रो बाइक चाहिँ यता छ, यसलाई चाहिँ अब टाटा बाई बाई। आमामा कस्तो चाबी पनि यहीँ पो छोडिराखेको छु त यार,
त्यसरी
कस्तो दिमाग होला क्या, चाबी पनि यहीँ छोडेर चाहिँ जानु भन्ने यार।